तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 3051 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा नमुना परीक्षण गर्दा 1209 महिला र 1842 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 1,85,974 पुगेको छ। उनीहरूमध्ये 1052 जनाको मृत्यु भएको छ भने 1,48,408 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्र 3403 जना संक्रमण मुक्त भएका छन्। देशभर 36,514 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 29,574 जना संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 428 जनाको आइसियु र 74 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई असफल बनाउने कोटेश्वरतिरको तानाबाना चकनाचुर पारिने बताउनु भएको छ। प्रधानमन्त्रीको यो संकेत पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालतर्फ लक्षित छ, किनभने कोटेश्वरमा पूर्व माओवादीको कार्यालय पेरिस टाढा रहेको छ र माधव नेपालको निवास पनि कोटेश्वरतिरै छ। बिहिबार बालुवाटारमा मन्त्री परिषद बैठक चलिरहेका बेला पेरिस टाढामा प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता भएको थियो, जसलाई प्रधानमन्त्रीले तानाबानाको संज्ञा दिनुभएको छ। बिहिबार बिहान बसेको मन्त्रीपरिषद बैठक राजनैतिक अभिव्यक्तिबाट प्रधानमन्त्रीले सुरु गर्नुभएको थियो। बैठकमा प्रधानमन्त्रीले भन्नुभयो, अहिले पनि कोटेश्वरतिर अनेक तानाबाना बुनिँदैछ, तर त्यो सफल हुन दिइने छैन। बैठकमा सहभागी एक मन्त्रीका अनुसार प्रधानमन्त्री ओलीले लामो समयपछि मन्त्रीपरिषद बैठकमा राजनैतिक अभिव्यक्ति दिनुभएको हो। सरकार असफल बनाउँदा पार्टी र देश बलियो नहुने प्रधानमन्त्रीको भनाइरहेको थियो। बैठकमा प्रधानमन्त्रीले धेरै बेर पार्टी विवादबारे बोल्नु भएन। कुनै पनि मन्त्रीले चासो नदिएको थाहा पाएपछि प्रधानमन्त्री बैठकको विषयवस्तुतिर प्रवेश गर्नुभयो। धेरैजसो साँझतिर बस्ने मन्त्रीपरिषद बैठक बिहिबार भने बिहानै बोलाइएको थियो। मन्त्रीपरिषद बैठकबारे मन्त्रीहरूलाई समेत बिहान मात्र जानकारी गराइएको थियो। 9:30 बजे अपर झट जस्तै बोलाइएको मन्त्रीपरिषद बैठक झण्डै 12 बजेसम्म चलेपछि अर्का अध्यक्ष प्रचण्डसँगको संवाद केही घण्टापछि सरेको थियो। ओली र प्रचण्ड बीच बिहिबार बिहान 10 बजे बैठक बस्ने तय भएको थियो। मन्त्रीपरिषद बैठक लम्बिरहँदा उता पेरिस टाढामा अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता चलिरहेको थियो। क्याबिनेट सकिएपछि ओली र प्रचण्डको भेट प्रधानमन्त्री निवास बालुवाटारमा झण्डै 1 घण्टा चल्यो, तर दुवै अध्यक्ष आफ्नै अडानमा रहेपछि कुनै पनि निष्कर्ष भने निस्किएन। भेटवार्तामा कार्यकारी अध्यक्ष प्रचण्डले तत्काल सचिवालय बैठक बोलाउन माग गरे पनि प्रधानमन्त्रीले अस्वीकार गरेको स्रोतले बताएको छ। दर्शक महानुभाव, नेकपाको विवाद, दुई अध्यक्षबीचमा भएको विवादप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भयो। ओलीलाई भेट्न प्रचण्ड बिहिबार बालुवाटार पुग्नु भएको थियो, तर कुनै ठोस सहमति हुन सकेन। स्रोतका अनुसार भेटमा प्रचण्डले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिबारे चासो राख्नु भएको थियो। प्रधानमन्त्री ओलीले बुधबार एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री पदबाट राजीनामा नदिने बताउनु भएको थियो। प्रचण्डले कसले राजीनामा मागेको हो भनेर सोध्नुभयो। प्रदेश नम्बर 1 को भर्चुअल बैठकतर्फ संकेत गर्दै यस्ता छलफलभन्दा पार्टीको बैठक बोलाउनु पर्ने बताउनु भएको छ। सचिवालय बैठक बसेर छलफल गर्नुपर्ने उहाँको अडान छ। जवाफमा प्रधानमन्त्री ओलीले तपाईँहरूले पनि यस्ता छलफल गर्नु भएकै छ भनेका थिए। पार्टीको बैठक बोलाउने विषयमा दुई अध्यक्षबीच सहमति हुन नसकेको स्रोतले दावी गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। मदन भण्डारी फाउन्डेसनको ब्यानरमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश नम्बर 1 का आफू निकट नेताहरूलाई बुधबार भर्चुअल सम्बोधन गर्नुभयो। जनताको बहुदलीय जनवाद जबजको औचित्यबारे संवाद भनिएको भर्चुअल सम्बोधनमा प्रधानमन्त्री ओलीले सैद्धान्तिक भन्दा बढी पार्टीभित्रको आन्तरिक सङ्घर्षबारे बोल्नुभयो। उक्त अन्तर्क्रियामा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री ओलीले पार्टीभित्र विकसित घटनाक्रमको बारेमा जानकारी गराउनुभयो। अहिले प्रचण्ड र माधवजीहरू मिलेर कु गर्ने सम्मको तयारी भइरहेको छ, यसको प्रतिरक्षामा उभिइनेछ, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै ती नेताले भन्नुभएको छ। प्रधानमन्त्री ओलीकै निर्देशनमा फाउन्डेसनले साथै प्रदेशमा अन्तर्क्रिया गर्न लागेको उहाँको भनाइरहेको छ। उहाँ भन्नुहुन्छ, अनौपचारिक रूपमा प्रधानमन्त्रीले नेता कार्यकर्तालाई जबजबारे जानकारी दिन भर्चुअल अन्तर्क्रिया गरिन लागेको हो। जबकि गएको भदौ 26 गतेको स्थायी कमिटिको बैठकको निर्णय र भदौ 29मा जारी अन्तर्पार्टी निर्देशिका अपानीमा कुनै पनि नेताको नाममा खोलिएका प्रतिष्ठानहरू विस्तारमा रोक लगाइएको छ भने सञ्चालनबारे कार्यविधि बनाउने निर्णय गरिएको छ। तर अध्यक्ष एवं प्रधानमन्त्रीकै सहभागिता र सक्रियतामा फाउन्डेसन सक्रिय बनाइएको भन्दै अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले यसलाई पार्टी विभाजनलाई बल पुर्याउने कदमका रूपमा लिएका छन्। जबजको सैद्धान्तिक र राजनीतिक औचित्यबारे बहस गर्न जरुरी भए पनि पार्टीकै फोरमबाट गरिनुपर्ने स्थायी कमिटी सदस्य बेदुराम भूषाल बताउनुहुन्छ। भन्नुहुन्छ, अहिले जसरी छलफल गरिएको छ यसले हामीलाई पछाडि धकेल्छ। कुनै अमुक फाउन्डेसन र गुटको ब्यानरमा चलाइने छलफलको निष्कर्ष उचित निस्कँदैन। अर्का नेता राम कार्की पनि फाउन्डेसनको ब्यानरमा यसरी गतिविधि बढाइनुलाई उचित मान्नुहुन्न। भन्नुहुन्छ, 20 वर्ष अगाडिको कार्यक्रमलाई मुन्धुम र बेच जस्तो गरी पूजा गरिनु आफैमा प्रश्न हो। प्रचण्ड नेपाल पक्षका नेताहरू पार्टी निर्णय उल्लङ्घन हुने गरी फाउन्डेसन सञ्चालनमा रोक लगाउनु पर्ने बताउँछन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। कोरोना संक्रमण परीक्षण र उपचार निशुल्क गर्ने आदेश पुनरावलोकन गर्न सरकारले दिएको निवेदन खारेज गरिएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरेकृष्ण कार्की, सपना मल्ल प्रधान र पुरुषोत्तम भण्डारीको पूर्ण इजलासले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पुनरावलोकन निवेदनलाई अगाडि बढाउन अनुमति नदिएको हो। सर्वोच्चले 15 असोजमा कोरोना संक्रमण परीक्षण पत्ता लगाउन गरिने PCR test र उपचार निशुल्क गर्न सरकारका नाममा परमादेश दिएको थियो। तर कोरोना संक्रमणको परीक्षणको शुल्क लिनु संविधान र कानून सम्मत भएको जिकिर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महान्यायाधिवक्ताको कार्यालय मार्फत पुनरावलोकनको निवेदन दिएको थियो। उक्त निवेदनले अनुमति नपाएसँगै सरकारलाई कोरोना महामारीको परीक्षण र उपचारमा शुल्क लिन पाउने कानुनी बाटो बन्द भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्णयबारे छलफल गर्न सरकारलाई बोलाएको छ। सभापति शशि श्रेष्ठका अनुसार समितिको बैठक आगामी आइतबार दिउँसो 1 बजे बस्नेछ। उक्त बैठकमा संघीय गणतन्त्र नेपाल नलेख्ने सरकारको निर्णयका विषयमा छलफल हुनेछ। बैठकमा निमित्त सचिव खगराज बराललाई बोलाइएको छ। गत असोज 11 गते बसेको मन्त्री परिषद बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्णय भएको थियो। सोही निर्णय कार्यान्वयन गर्न भन्दै असोज 28 गते कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले मातातका कार्यालयलाई पत्राचार गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल र अंग्रेजीमा Federal Democratic Republic of Nepal लेख्ने गरिएकोमा अबदेखि नेपालीमा नेपाल र अंग्रेजीमा NEPAL लेख्न भनेको छ। संघीय गणतन्त्र नेपाल नलेख्ने निर्णयबारे सत्तारूढ नेकपाभित्रै विरोध भएको छ। नेकपाका स्थायी कमिटी सदस्य मातृका यादवले विज्ञप्ति निकालेर नेपालको औपचारिक नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने सरकारको निर्णयको विरोध गर्नुभएको छ। यसैगरी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रेस नोट जारी गर्दै संघीय गणतन्त्र नेपाल नलेख्ने निर्णयलाई प्रतिगमनतिर लैजाने षड्यन्त्र भएको उल्लेख गर्नुभयो। उक्त निर्णय निर्देशन र आदेश संवैधानिक नभएको र जनताले सङ्घर्ष, त्याग र बलिदानद्वारा प्राप्त गरेको संघीय प्रणाली समावेशिता लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाकै विरुद्धमा रहेको यादवले उल्लेख गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनुपर्छ अथवा नेपाल मात्रै हुनुपर्छ? यसप्रति तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपाली कंग्रेसले कार्तिक 21 गतेका लागि बोलाएको केन्द्रीय समितिको बैठक 24 गतेका लागि सरेको छ। बिहिबार कंग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले कार्तिक 24 गते बैठक बोलाउन सुझाव दिएको एक नेताले बताउनुभयो। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले सूचना जारी गरी कार्तिक 24 गते दिउँसो 1 बजे बैठक बोलाइएको जानकारी दिनुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको असन्तुष्टिमाथि थप छलफल गरेर सहमति खोजेर बैठक बस्ने ती नेताले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग राख्दै आउनुभएका प्राध्यापक डाक्टर गोविन्द केसीले आफूसँग भएका सम्झौता छिटो कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। काठमाडौँमा बिहिबार पत्रकार सम्मेलन गरी प्राध्यापक डाक्टर केसीले विगतमा बारम्बार हामीसँग भएका सम्झौता कार्यान्वयन नभएका तथा प्रधानमन्त्री ओली नेतृत्वको सरकारले यस अगाडि बारम्बार सम्झौता विपरीत काम गरेकाले हामीसँग निरन्तर खबरदारी गर्नुको विकल्प छैन। 19औं अनसनका बेला भएका सम्झौताहरू कार्यान्वयनमा सरकार उदासीन देखिएको भन्दै उहाँले सम्झौताहरू कार्यान्वयनको अवस्था कहाँ पुग्यो भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो। 19औं अनसन बस्नुभएका केसी र सरकारबीच गत असोज 24 गते राति 8 बुँदे सम्झौता भएको थियो। त्यसको भोलिपल्ट केसीले अनसन तोड्नु भएको थियो। साथै उहाँले राजनैतिक दलका शीर्ष नेताहरूले माफियासँग मिलेर शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापार गरिरहेको समेत आरोप लगाउँदै आउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतले कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम तत्कालका लागि लागू नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले अन्तरिम आदेशका लागि दुवै पक्षलाई कार्तिक 26 गते छलफलमा बोलाउँदै तत्काल उक्त पाठ्यक्रम लागू नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले छलफलबाट अन्तिम आदेशको टुङ्गो नलागेसम्म विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कार्यान्वयन नगरी यथास्थितिमा राख्न भनिएको छ। नयाँ पाठ्यक्रम लागू गर्न नहुने भन्दै भागवता अर्यालले पाठ्यक्रम विकास केन्द्र, पोखरा विश्वविद्यालय, मध्यपश्चिम, सुदूरपश्चिम, पूर्वाञ्चल, काठमाडौँ र कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको थियो। उक्त रिटमा प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले विपक्षीलाई नयाँ पाठ्यक्रम लागू गर्नुको कारणबारे 15 दिनभित्र लिखित जवाब पेश गर्न पनि भनेको छ। निवेदकको तर्फबाट बहस गर्नुभएका वरिष्ठ अधिवक्ता लीलामणि पौडेलले गणित विषय नराखिएकाले कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम लागू गर्न नहुनेमा जोड दिनुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। त्रिभुवन विश्वविद्यालय त्रिवीले 46औं दीक्षान्त समारोहमा भाग लिनका लागि विद्यार्थीसँग आवेदन माग गरेको छ। त्रिवीले सूचना प्रकाशित गरी समारोहमा इच्छुक विद्यार्थीसँग आवेदन माग गरेको हो। पुस महिनामा हुने समारोहमा सहभागी हुन 2076 असार 1 गतेदेखि 2077 जेठ 32 गते सेमेस्टर र वार्षिक परीक्षा प्रणाली अनुसार स्नातक, स्नातकोत्तर तह र एमफिल तह उत्तीर्ण गरी ट्रान्सक्रिप्ट लिएका र सोही अवधिभित्र विद्यावारिधि पूरा गरेका विद्यार्थीले आवेदन दिन सक्ने त्रिवीले जनाएको छ। आवेदन फारम अनलाइनबाट आउँदो मक्सिर 1 गतेभित्र भरिसक्न भनिएको छ। समारोहमा भाग लिनका लागि स्नातक तहका विद्यार्थीले 3700, स्नातकोत्तर तह र एमफिलले 4200 र विद्यावारिधिले 4700 रुपैयाँ शुल्क बुझाउनु पर्नेछ। तीमध्ये 1500 धरौटी बापतको शुल्क हो भने अन्य शुल्क दीक्षान्त शुल्क हो। समारोहमा सहभागी हुन चाहने विद्यार्थीले 2 जना अभिभावकसम्म सरिक गराउन सक्नेछन्। गत वर्ष भएको दीक्षान्त समारोहमा 9504 विद्यार्थी सहभागी भएका थिए। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान गर्नुभएको छ। बिहिबार राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा नरवणेलाई मानार्थ महारथीको उपाधि प्रदान गरिएको हो। नेपाल र भारतबीच एक देशका सेनापति अर्को देशको मानार्थ सेनापति हुने प्रचलन रहिआएको छ। भारतीय सेनाध्यक्ष नरवणे 3 दिने नेपाल भ्रमणका लागि बुधबार काठमाडौँ आउनु भएको थियो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। साबिक विजेता Mumbai Indians Indian Premier League IPL T20 cricket 2020 को फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको पहिलो क्वालिफायरमा दिल्ली क्यापिटल्सलाई 57 रन अन्तरले पराजित गर्दै मुम्बई उपाधि नजिक पुगेको हो। दिल्लीले दिएको 201 रनको लक्ष्य पछ्याएको दिल्लीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 143 रन मात्र बनाउन सकेको थियो। मुम्बई अब लगातार दोस्रो पटक उपाधि जित्नबाट एक जित मात्र टाढा छ। उता क्वालिफायरमा पराजित भए पनि दिल्लीले भने फाइनल पुग्ने अर्को अवसर पाउनेछ। शुक्रबार हुने सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेङ्गलोर बीचको एलिमिनेटर खेलको विजेतासँग दिल्लीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायर खेल्नेछ। सर्वाधिक 4 पटकको च्याम्पियन मुम्बई फाइनल पुगेको छैटौं पटक हो। सन् 2010मा पहिलो पटक फाइनल पुग्दा चेन्नई सुपर किङ्ससँग पराजित भएको मुम्बईले 2013मा पहिलो पटक उपाधि जितेको थियो। यस्तै 2015, 17 र 19मा पनि मुम्बई च्याम्पियन बनेको थियो। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। अहिलेलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।